तपाईँको स्क्रिन सेयरिङ पनि मैले स्टार्ट गरेँ।
Rename.
So I would like to welcome everyone. सबसे फर्स्टमा चाहिँ
यहाँ कसरी गर्ने भनेर सिकाउन लागेको छ कि कसरी हुन्छ।
म्याम, सबैजनाले देखिराख्नु भएको छ है?
देखिरहेछ।
हजुर।
देखिरहेछ।
यो हाम्रो फर्स्ट पेज सबैले देखिराख्नु भएको छ भने एकपल्ट रेस्पोन्स चाहिँ गरौँ ल। कसैले नदेखाएको छ भने रेस्पोन्स गरौँ।
यो रेस्पोन्स गर्ने कसरी?
सो म फर्स्टमा चाहिँ सबैजनालाई अब यो पार्टको भिडियो अफ गर्न मात्रै मैले भनेको छु, जुन कारणमा चाहिँ तपाईँको स्टप भिडियो भन्ने तपाईँको साइडमा मैले देखाइदिएछु। अहिले धेरै जसोले त गरि पनि सक्नु भएको छ र फ्युचर भनौँ न, यो फ्युचर पर्पोजको लागि चाहिँ यो सेसन चाहिँ रेकर्ड गरेको छ भनेर चाहिँ भन्छु। एन्ड सेकेन्ड चाहिँ यो हाम्रो टर्मिनोलोजिजहरूको बारेमा अलिकति क्लियर गर्न खोज्दैछु। यसमा यो स्क्रिन सेयरिङ भन्ने पार्ट हाम्रो आउँछ, जुन चाहिँ मैले अहिले तपाईँलाई मेरो ल्यापटपबाट देखाइरहेको छु। यो पार्ट पनि मैले यो स्क्रिन सेयर गरेर नै देखाइरहेको हो तपाईँहरूलाई। हेलो, हजुर, यो पार्ट मैले स्क्रिन सेयर गरेर देखाइरहेको छु। यो तपाईँको दुइटा मैले स्क्रिन देखाएको छु, एउटा मोबाइलको स्क्रिन र एउटा तपाईँको चाहिँ ल्यापटपको स्क्रिन मैले दुइटैमा तपाईँलाई देखाइरहेको छु। स्क्रिन सेयरिङको मेन पर्पज चाहिँ यो हाम्रो कामै के हो भनेपछि तपाईँहरूलाई चाहिँ जुन मैले मेरो डेस्कटपमा चलाइरहेको छु, ल्यापटपमा चलाइरहेको छु, त्यही पार्ट नै मैले तपाईँहरूलाई चाहिँ सेयर गरेर देखाउनुलाई नै भन्छन्। र यो म्युट र अनम्युटको कुरोहरू जुन छ होइन, यो चाहिँ तपाईँहरूले यो आइकन्स हेरेर चाहिँ तपाईँले बुझ्ने भन्ने हिसाबले चाहिँ मैले गर्नु खोजेको थिएँ। हाम्रो बिन्जु म्याम र रचना म्याम पनि आउनुभयो। Okay, so let's add them first. Okay, so उहाँहरू पनि एड हुनुभयो। सो हामीले अहिले के गरेका थियौँ भन्दाखेरि स्क्रिन सेयरिङको पार्टमा र अडियो र भिडियोको पार्टमा हामी भन्नु खोज्दैछौँ। स्क्रिन सेयरिङको पार्ट भनेको तपाईँको जुन डेस्कटपको पार्टहरू सेयर गर्ने भन्ने हिसाबले भयो, मोबाइल र तपाईँको डेस्कटपको पार्टबाट। र अडियोमा तपाईँको म्युट हुने कन्डिसनमा तपाईँको कस्तो देखिन्छ, अनम्युट हुने कन्डिसनमा कस्तो देखिन्छ, भिडियोको पार्टमा तपाईँको स्टार्ट गर्दाखेरि कुन पार्टमा देखिन्छ र स्टप गर्ने पार्टमा कुन देखिन्छ, त्यो पार्टलाई चाहिँ मैले आइकन्सहरू छुट्याएर मैले बनाएको छु। सबैजना क्लियर छ नि म्याम यसमा? म्याम र सरहरू?
बुझ्यो।
यो चाहिँ तपाईँको नर्मली पछि क्लास लिँदाखेरि बच्चाहरूको तर्फबाट धेरै डिस्टर्बेन्स आउँदाखेरि को छ र को छैन भन्ने बारे चाहिँ अलिकति क्लियरिटी होस् भन्ने हिसाबले चाहिँ यो पार्ट्सहरूलाई मैले क्लियर गर्न खोज्दै थिएँ। र यो पछिको पार्टमा चाहिँ हाम्रो स्क्रिनको पार्टमा चाहिँ यस्तो देखिन्छ, यो कनेक्ट भइसकेको पार्ट हो। यसमा तपाईँलाई अघि जुन पार्टिसिपेन्ट्सहरूको कुरो हाम्रो भएको थियो, त्यसमा चाहिँ कस्तो जो पनि हिजो हाम्रो क्लास भएको थियो, यो क्लास 4को सम्झना म्यामले चाहिँ होस्ट गर्नुभएको थियो। म्याम, डिस्टर्बेन्स आइरहेको जस्तो लाग्यो। म्याम र सर कसको तर्फबाट होला यो? अलिकति डिस्टर्बेन्स आइरहेछ, टिभी बजिरहेको जस्तो लाग्यो। अनि यसमा चाहिँ कस्तो छन् भन्दाखेरि हाम्रो यो साइडमा यो पार्टिसिपेन्ट्सको लिस्ट भनेर हामी यहाँबाट यो पार्टिसिपेन्ट्स भनेर एउटा ट्याब छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँले साइडबाट चाहिँ तपाईँको यो पार्टिसिपेन्ट्सहरू को को हुनुहुन्छ उहाँहरूको चाहिँ लिस्ट देखाउन सकिन्छ, जसमा चाहिँ तपाईँको भिडियो अन भएको या नभएको कुराहरू चाहिँ तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ, को को पार्टिसिपेन्ट भयो र भएको पार्टिसिपेन्टहरूमध्ये पनि तपाईँको चाहिँ कस कसको म्युट छ या कस कसैको चाहिँ भिडियो अन छ या अफ छ भन्ने चाहिँ हामीले हेर्न सकिन्छ। बुझिराख्नु भएको छ म्याम?
बुझ्यो।
म्याम र सरहरूले बुझिराख्नु भएको छ है?
बुझ्यो।
ओके, सो एउटा मेन इम्पोर्टेन्ट हाम्रो ओपिनियन चाहिँ हाम्रो यो जुममा गर्दाखेरि हामी कन्फ्युज हुने चाहिँ केमा छौँ भन्दाखेरि हाम्रो पार्टिसिपेन्ट्सहरूको कुरामा हुन्छ। हामी कस्तो भने चाहिँ that is our parents, जसको केसमा चाहिँ हाम्रो प्यारेन्ट्स र स्टुडेन्ट्सहरू चाहिँ हाम्रो केसमा आउँछन्, उनीहरूको जिमेल आइडी चाहिँ हामीमा एड हुनुपर्छ भन्ने चाहिँ छैनन् होइन। उहाँहरूलाई चाहिँ हामीले मिटिङ आइडी दिएर पनि हामी उहाँहरूलाई एड गर्न सक्छौँ। जोइन गर्नलाई तपाईँले मिटिङ आइडी दिएर पनि उहाँहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ। तर if email ID छ भने पनि उहाँहरूलाई सिधै इन्भाइट गरेर गर्न पनि सकिन्छ। प्रोसेस चाहिँ फास्ट हुन्छ, तर जसले होस्ट गर्यो उसैले नै बोलाइराख्नु पर्ने कारणले गर्दाखेरि चाहिँ हामी सकभर चाहिँ तपाईँलाई चाहिँ उहाँलाई मिटिङ आइडी दिएर जोइन गर्न नै सजेस्ट गर्नु चाहिँ राम्रो हुन्छ होला, हजुर।
सजिलो हुन्छ।
अनि अर्को
हामीले एक एकजनाको जिमेलहरू लिइराख्नु पर्दैन।
हजुर। अनि लिनै हाल्नु भयो भने कसैले चाहिँ भनौँ न एउटा सानो लेटर मात्र यताउता पऱ्यो पनि मेरो कनेक्ट भयो मेरो कनेक्ट भएन भन्ने कुरामा धेरैको इस्युजहरू हुन थाल्छन्। अनि कहिलेकाहीँ कन्फ्युजन्सहरू बेसी हुने भएर चाहिँ बरु त्योभन्दा नै बेसी हामीले मिटिङ आइडी प्रोभाइड गर्नुभयो भने चाहिँ तपाईँहरूको क्लास चाहिँ इफिसियन्टली लानलाई सजिलो हुन्छ होला भन्ने खोजेको। एन्ड सेकेन्ड चाहिँ हाम्रो कस्तो भने चाहिँ यो होस्ट भन्ने कुरा चाहिँ को हो त भन्दाखेरि जसले चाहिँ तपाईँको मिटिङ स्टार्ट गर्यो, जस्तै अहिले केसमा मैले मिटिङ स्टार्ट गरेको छु, म मिटिङ स्टार्ट गरेको मान्छे चाहिँ होस्ट हुनेछु र जो तपाईँहरू पार्टिसिपेट गर्नुभएको छ उहाँहरू चाहिँ पार्टिसिपेन्ट्स भनेर नै तपाईँले देखाउनुहुन्छ। र यसमा चाहिँ तपाईँको कस्तो भने चाहिँ यो केसको पार्टिसिपेन्टमा मैले पासवर्ड तपाईँलाई हाल्नु परेको छैन, किन भन्दाखेरि मैले म्यान्डेटरी छैन पासवर्डहरू भनेको चाहिँ। तपाईँले जस्तै मैले होस्टले जो हुनुहुन्छ उहाँले चाहिँ पासवर्ड हाल्नुपर्छ भनेर देखायो भने मात्र तपाईँहरूले पासवर्ड हाल्नुपर्ने हुन्छ, नभए चाहिँ पासवर्ड नहाल्नु।
अनि पासवर्ड नहाल्नलाई चाहिँ के गर्ने सर?
म त्यो स्टेप तपाईँलाई बुझाउँछु म्याम, यो पछिको सेकेन्ड स्टेपमा छ त्यो चाहिँ।
ए हजुर हजुर,
जस्ट हामीले चाहिँ त्यो पनि गर्न सकिन्छ भन्ने चाहिँ हिसाबले मैले देखाउन खोजेको।
इजी इजी हुन्छ,
इजी हुन्छ हजुर। जस्ट if हाम्रो भनौँ न कन्फिडेन्सियल मिटिङ नै छन् भने चाहिँ हामीले त्यसमा पासवर्डमा मिटिङ हालेकै राम्रो हजुर।
आइडी राख्न पर्यो।
नत्र चाहिँ तपाईँको मिटिङ थाहा छ भन्ने कुरा भइरहेछ भन्ने थाहा हुन साथै नत्र जसले पनि एडमिट गर्न सक्ने भयो कि त्यसमा चाहिँ पासवर्ड चाहिँ हाल्नुपर्ने हुन्छ, तर त्यो चाहिँ तपाईँहरूको चोइसमा हाल्नुहोस् न।
हजुर हजुर हजुर।
इफ चाहिन्छ भने मात्र हाल्नुहोस्, चाहिँदैन भने चाहिँ नहाल्दा पनि केही फरक। एन्ड सेकेन्ड चाहिँ हाम्रो डेस्कटपको केसमा लेआउट यस्तो किसिमले हुन्छ जुन ल्यापटपमा हुन्छन्, र तपाईँको अर्को चाहिँ तपाईँको मोबाइलको केसमा चाहिँ लेआउट चाहिँ तपाईँको यो किसिमले देखिन्छ। तर दुइटैमा हाम्रो चाहिँ के कुरा चाहिँ तपाईँको सिमिलर छन् भनेर भन्दाखेरि तपाईँको न्यू मिटिङको ट्याबहरू पनि सेम छन्, जोइन, स्केड्युल र तपाईँको स्क्रिन सेयरिङ सबै सेम नै हुन्छन्। र मेन कुरा हाम्रो यहाँबाट आउँदाखेरि तपाईँको यो होम भन्ने एउटा ट्याब छ, च्याट, मिटिङ र कन्ट्याक्ट्स, यो पनि तपाईँको तलको एक्ज्याक्टली सेम नै मोबाइल र यसमा चाहिँ सेम नै हुन्छन् भन्ने कुरा चाहिँ मैले तपाईँलाई देखाउन खोजेको हो। सो न्यू मिटिङमा हामी के गर्छौँ त भन्दाखेरि न्यू मिटिङ भन्नाले तपाईँको बेसिकली एउटा अप्सन तपाईँलाई दिने हो, जसमा चाहिँ एउटा मिटिङ चाहिँ भनौँ न तपाईँले राइट एट the moment तपाईँले कसैले बोलाउनु पऱ्यो र भनिराख्नु पऱ्यो भने पनि तपाईँले बोलाइहाल्नलाई चाहिँ तपाईँले यो न्यू मिटिङमा गरिहाल्ने हो। यसको लागि चाहिँ तपाईँले कसैले भनौँ न टाइम छुट्याएर स्केड्युलिङ गरेर राख्नु जरुरी चाहिँ रहँदैन। यो केसमा पनि तपाईँको अराउन्ड 45 मिनट्सको टेन्योर हुन्छ, टाइम पिरियड हुन्छ। त्यही टाइम पिरियडमा नै हजुरले चाहिँ
सर, अलिकति इन्टरप्ट गरेँ है। हजुरले टाइमिङ चाहिँ 45 मिनट्सको भन्नुभयो।
हजुर
अब हामीले मिटिङ सेड्युल गर्दा चाहिँ कति अगाडि मिटिङ सेड्युल गर्न मिल्छ? इमिडिएटली गर्न मिल्छ लाइक बिचमा?
मैले स्केड्युलको लागि हजुर म्याम, मैले त्यो स्केड्युलको पार्ट मैले अझै म मेरो अझै छुट्टै पार्ट छ, म तपाईँलाई त्यसमा म अझ डिटेल यसको बारे भन्छु। अहिलेको लागि चाहिँ हाम्रो मिटिङको पार्टमा मात्रै मैले एक्सप्लेन गर्न खोज्दैछु।
हस् हस् हस्।
एकैछिनको लागि चाहिँ होल्ड गरिदिनुहोस् न ल क्वेसन चाहिँ। सो अहिलेको लागि यो क्वेसन चाहिँ होल्ड गरिदिनुहोस् न।
हस्, ओके, फाइन।
हजुर, अनि यसमा चाहिँ के भइरहेछन् भन्दाखेरि अनि सेकेन्ड चाहिँ यसमा चाहिँ जहिले कहिलेकाहीँ हामीसँग टाइम नरहने केसमा मात्र हामीले चाहिँ जस्ट हामीले मिटिङ स्टार्ट गऱ्यौँ र स्टार्ट गरिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ तपाईँको मिटिङ आइडी र पासवर्ड प्रोभाइड गरिदिनु भयो भने उहाँहरूले चाहिँ यो जोइन्ट अप्सन क्लिक गरेर चाहिँ मिटिङमा चाहिँ ल्याउन सक्नुहुन्छ, उहाँहरूलाई पार्टिसिपेट गराउन सक्नुहुन्छ। ओके, सो सलोनी म्याम पनि आउनुभयो। एन्ड यो पछिको पार्ट चाहिँ हाम्रो के हुन्छ भनेपछि ओके, सो हाम्रो मिटिङ बिन्ती म्याम पनि आउनुभयो। Okay, so welcome everyone फेरि एकपल्ट है।
मिटिङ सिद्धिन लागिसक्यो टाइम।
सो सेकेन्ड हाम्रो यो मिटिङ न्यू मिटिङमा चाहिँ हाम्रो यो न्यू मिटिङको केसमा चाहिँ हामीले कस्तो गर्छौँ भन्ने कुरा मैले एक्सप्लेन गर्दै थिएँ। यो केसमा चाहिँ तपाईँहरूले गर्नु के पनि पर्दैन, जस्ट न्यू मिटिङको ट्याब मात्रै क्लिक गरिदिनु भएपछि तपाईँहरूको पिक्चर खोल्छ, I mean तपाईँको क्यामेरा खोल्छ र क्यामेरा खोलिसकेपछि तपाईँको एउटा पार्टिसिपेन्ट्सको ट्याबमा क्लिक गरिसकेपछि सबैलाई तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। यो केसमा चाहिँ तपाईँले मिटिङ आइडी र जिमेल आइडी दुइटैबाट तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। यो केस पनि म तपाईँलाई गरेर देखाउने छु।
ल्यापटप।
सो हजुर हजुर म्याम,
हेलो स्वतन्त्र सर। हेलो, अलिकति यो फेरि अर्को मलाई छोरीको लागि चाहियो कि यहाँनिर।
हजुर भन्नुहोस् न
I be leaving and then पछि तपाईँसँग फेरि गर्छु है।
म्याम, अलिक बुझेन, फेरि एकपल्ट भन्नुहोस् न।
म अहिले फेरि ल्यापटप चाहियो मलाई अर्को छोरीको क्लासको लागि।
ए हजुर हजुर,
So I'll be leaving a meeting right now and then I'll contact you later.
A sure ma'am, sure, the video is recorded, so तपाईँहरूलाई प्रब्लम नरहला म्याम, यो भइहाल्यो भने म फेरि एकपल्ट अपलोड चाहिँ गर्छु।
Okay sir.
Okay, So schedule मिटिङको कुरा अघि आएको थियो होइन, अब यही कुराको बारे चाहिँ मैले तपाईँलाई यहाँ देखाएको छु। ओके, सो सरी, यो चाहिँ हटाइदिउँ। स्केड्युल मिटिङको कुरामा चाहिँ तपाईँहरूलाई एउटा जस्ट अप्सन चाहिँ के हो भन्दा यसले चाहिँ के अप्सन दिन्छ भन्दाखेरि तपाईँलाई चाहिँ फ्युचर डेटमा चाहिँ कतैबाट तपाईँले मिटिङ हाल्नु पऱ्यो भने पनि it gives you an option for that. अनि यो चाहिँ अहिले हामीले करेन्टली जुन पनि बिन्ती म्यामले पनि युज गरिराख्नु भएको छ, यो जुन हाम्रो स्केड्युलिङ गर्दाखेरि यही पार्ट नै हामीले युज गरिरहेछौँ, अनि मैले लिँदाखेरि पनि यही नै स्केड्युल गरिरहेछौँ। सो यसमा हाम्रो के भइरहेछ भन्दाखेरि तपाईँको टपिक हो मेन कुरो, यो तपाईँ टपिकले के दिनुहुन्छ त्यो आफ्नो अनुसार राख्ने भयो। त्यसपछि तपाईँको स्टार्टमा तपाईँको एउटा डेट र टाइम, तपाईँले कुन बेला तपाईँले मिटिङ हाल्ने हो त्यो कुरा तपाईँले यहाँबाट क्लियर गर्नुपर्ने हुन्छ। अनि रह्यो कुरा तपाईँको ड्युरेसनको, जुन अघि म्यामले सोध्नु भएको थियो, यो चाहिँ तपाईँको टाइम पिरियडको कुरा चाहिँ तपाईँको कस्तो भनेपछि हामीलाई जुमले चाहिँ तपाईँको जुन अहिले फ्री भर्सनमा प्रोभाइड गरेकोमा चाहिँ तपाईँको 15, 30 र 45 मिनटसम्मको दिइराख्नु भएको छ।
मिनट चाहिँ म्याक्सिमम् हुँदो रहेछ है।
अनि म्याक्सिमममा तपाईँको 45 हो र योभन्दा बेसी तपाईँको गर्नुपर्ने भन्ने पनि मिल्छ, तर त्यो चाहिँ तपाईँले अपग्रेड गर्नुपर्ने हुन्छ प्रो मोडमा। अब त्यो चाहिँ हामीलाई सायद अलिकति एक्सपेन्सिभ पर्न सक्छ या हामीले किन्नुपर्ने हुन्छ त्यो सफ्टवेयर नै होइन।
ए
सो त्यसको लागि चाहिँ अहिले हामी नजाँदा हुन्छ होला, सायद हामीले 30 मिनट्सको लागि मात्र भएर हामीले यही क्लास नै राख्नु, 45 मिनटसम्मको म्याक्सिमम टाइम राखेर इफ सकिहाल्यो भने विदिन the time period हामी चाहिँ मिटिङ एन्ड गर्न सकिन्छ।
ओ
अनि रहेको कुरा मिटिङ आइडीको आउँछ। त्यसपछि मिटिङ आइडी चाहिँ तपाईँले अटोमेटिकली जेनेरेटमा क्लिक गर्नुभयो भने पनि हुन्छ, या तपाईँको अहिले जुन पर्सनल आइडी जुन मिटिङ छ, तपाईँले मिटिङ आइडी छ जुन चाहिँ जुमले नै बनाइदिइरहेको हुन्छ, त्यो आइडीलाई नै तपाईँले सेलेक्ट गर्नुभयो पनि हुन्छ। यो चाहिँ कुनै हार्ड एन्ड फास्ट रुलहरू छैन।
Which one is better, sir?
सबसे बेटर त तपाईँलाई पर्सनल मिटिङ आइडी नै गर्दा राम्रो हुन्छ, जुन चाहिँ तपाईँको रेगुलर बेसिसमा यही नै हुन्छ। भोलि कोहीले जोइन गर्नु पऱ्यो भने पनि यही आइडी मात्र युज गरेर जोइन गरे भयो नि त। सो पर्सनल मिटिङ आइडी जहिले पनि सेम नै हुन्छ।
यो जहिले पनि सेम हुन्छ होइन सर, यो पर्सनल मिटिङ?
हजुर, यो पर्सनल मिटिङ आइडी चाहिँ तपाईँको जहिले पनि सेम हुन्छ।
हजुर
यो कारणले गर्दा तपाईँले यही युज गर्नु चाहिँ बेस्ट होला, तर चुज चाहिँ जुन गर्दा नि हुन्छ।
हजुर
एन्ड आफ्टर this हाम्रो यो पासवर्डको कुरामा आउँछ। यो अघि म्यामले पनि सोध्नु भएको थियो, यो पासवर्ड चाहिँ हामीले रिक्वायर नै गर्नुपर्छ भन्ने पनि छैन।
हजुर।
हामीले यसलाई यो एउटा यहाँ चेक बक्स छ एउटा, जसमा चाहिँ तपाईँले यो क्लिक गर्नेमा चाहिँ तपाईँले हटाउनु भयो भने चाहिँ तपाईँले यहाँ पासवर्ड नहाल्ने गरी पनि गर्न मिल्छ। यदि अब तपाईँले रिक्वायर मिटिङ पासवर्ड भनेर हाल्नुभयो भने चाहिँ तपाईँले आफ्नो अनुसारले जे तपाईँलाई पासवर्ड ठिक लाग्छ त्यही हालिदिनु भयो भने हुन्छ।
ओ
इजी वर्डहरू नै हालिदिनु भयो भने तपाईँले चलाउन सक्नुहुन्छ। अनि आफ्टर that हाम्रो होस्टको कुरा आउँछ। होस्ट चाहिँ तपाईँ जो आफू जसले चाहिँ यो सायद भनौँ न जसले बनाइराख्नु भएको छ, यो अहिले मिटिङ स्टार्ट गरिराख्नु भएको छ, उहाँहरूकै केसमा चाहिँ तपाईँले मिटिङ होस्ट गर्दाखेरि चाहिँ तपाईँले अन नै गर्नुभयो होस्टको भिडियो पनि र पार्टिसिपेटको भिडियो पनि अन नै गरेको राम्रो। एन्ड आफ्टर that यो अडियोको केसमा चाहिँ तपाईँले टेलिफोन एन्ड कम्प्युटर अडियो दुइटै अन गरिदिनुहोस्, ताकि कुनै किसिमको कम्प्लिकेसन्सहरू पछि नआइदिएला। अनि इन the and यो क्यालेन्डरको इस्युज एउटा छ, यो चाहिँ तपाईँको ल्यापटपको केसमा मात्र आउँछ। यो चाहिँ तपाईँको फोनको केसमा चाहिँ तपाईँको गुगल ड्राइभको क्यालेन्डरमा नै जान्छ, यो गुगल क्यालेन्डरमै जान्छ। हामीले यसमा पनि तपाईँले गुगल क्यालेन्डरबाट नै गर्नुभयो भने केही इस्युजहरू हुँदैन। र यो सकेपछि चाहिँ तपाईँको एडभान्स अप्सनहरू पनि छन्, तर त्यसमा चाहिँ तपाईँले एडभान्स अप्सन चाहिँ
यो क्यालेन्डर भनेर चाहिँ एक्चुअली के हो सर यो?
क्यालेन्डर चाहिँ खास हाम्रो यो जुन मिटिङ स्केड्युल गर्दाखेरिको हाम्रो जस्तै यो डेटकोमा हामीले हाल्ने भनेर डेट असाइन गर्छौँ नि, त्यसको लागि मात्रै हो।
हजुर।
यो हालिसकेपछि चाहिँ तपाईँलाई चाहिँ कस्तो भने चाहिँ यो डेटमा चाहिँ हाम्रो मिटिङ छ है भनेर चाहिँ एउटा रिमाइन्डर जस्तै हाम्रो त्यसको डिटेली पार्ट चाहिँ तपाईँको मेलमा एउटा पार्ट चाहिँ आउने हो।
ओ
यो आउटलुकमा हाल्नुभयो पनि खासै केही फरक पर्दैन, तर आउटलुकमा पनि तपाईँको डिटेल हामी चलाउँदैनौँ। त्यो कारणले गर्दा आउटलुकमा चाहिँ तपाईँको आउटलुक एक्सप्रेस खोल्छ, तर तपाईँले क्लोज गरिदिनु भयो भने तपाईँको स्केड्युल पार्टमा चाहिँ त्यो आउँछ।
हामीले हामीले गुगल क्यालेन्डरमा चुज गर्ने
गुगल क्यालेन्डर चुज गर्नुभयो भने चाहिँ तपाईँको मेलमा चाहिँ एउटा तपाईँलाई यस्तो जुमले चाहिँ यो मेसेज एउटा पठाइदिन्छ।
आइरहेको छ।
हजुर, आइरहेको छ भने मेसेज एउटा पठाइदिन्छ तपाईँलाई।
हजुर।
ओके, एन्ड यो सकेपछि चाहिँ यो पछि चाहिँ तपाईँको इन्भिटेसन्सको कुरा आउँछ। इन्भिटेसन तपाईँले कसरी पठाउनुहुन्छ त? मिटिङ त तपाईँको सेयर भयो, अब मिटिङ भइसकेपछि तपाईँको इन्भिटेसन कसरी हुन्छ त भन्दाखेरि त्यो इन्भिटेसनको पार्ट चाहिँ तपाईँको मोबाइल र ल्यापटपको दुइटै पार्टबाट मैले छुट्टा छुट्टै गरेको छु। यसमा चाहिँ तपाईँको मिटिङको पार्टमा चाहिँ जुन डेस्कटपको पार्टमा चाहिँ तपाईँको यो माथिको यो होम, च्याट र मिटिङ भन्ने दुईवटा तिनवटा अप्सन्सहरू, चारवटा अप्सन्सहरू हुन्छन्, जसमा चाहिँ तपाईँले मिटिङमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ भ्यू मिटिङ इन्फर्मेसन्स भनेर आउँछ। अहिले हाइड इन्फर्मेसन भनेर आइरहेछन्। त्यसरी नै तपाईँकोमा चाहिँ भ्यू मिटिङ इन्भिटेसन्स भनेर तपाईँले एड गर्न सक्नुहुन्छ, यो खोल्न सक्नुहुन्छ। यो खोलेपछि तपाईँको यो मिटिङको सम्बन्धी तपाईँको डिटेल यसरी देखाइदिन्छ, जुन टाइममा तपाईँले मिटिङ स्केड्युल गर्नुभएको छ र तपाईँको मिटिङ आइडी र पासवर्ड सुद्धा राखेर उसले देखाइदिन्छ।
तैँले गर्ने त सुन्दै
यसमा चाहिँ तपाईँले यो कपी इन्भिटेसन्स भन्ने पार्टलाई तपाईँले क्लिक गरेर यो भाइबर ग्रुप या अरू कुनै ग्रुपमा चाहिँ तपाईँले पेस्ट गरिदिनु भयो भने तपाईँको चल्छ।
केही बुझेँ।
यसमा चाहिँ त्यही आइडी नै हामीले जुन मैले तपाईँलाई इन्भिटेसन्स पठाइरहेको हुन्छु त्यही इन्भिटेसन्स नै त्यही फर्मेटमा चाहिँ तपाईँको आइदिन्छ। अनि इन केस अफ मोबाइल तपाईँको हिजो असिम सरले पनि एउटा यही सम्बन्धी भिडियोमा तपाईँलाई क्लियर गर्नुभएको थियो होला। यो सेन्ड इन्भिटेसन भन्नेमा तपाईँले क्लिक गरिदिनु भयो भने त्यसमा कपी टु क्लिपबोर्ड भन्ने एउटा आउँछ र त्यो तपाईँले क्लिक गरिसकेपछि चाहिँ त्यसबाट तपाईँले भाइबर ग्रुपमा चाहिँ तपाईँको मेसेजमा चाहिँ तपाईँले पेस्ट गरिदिनु भयो भने त्यो मिटिङको सम्बन्धी डिटेल इन्भिटेसन चाहिँ त्यसमा जान्छ।
इन्भिटेसनको।
यसमा केही प्रब्लम छन् म्याम र सर?
ठिकै छ। त्यो सेड्युल त कति टाइम अगाडि पछाडि गर्दा हुने हो कि like we have to schedule it like 1 hour before त्यस्तो भन्ने केही हुन्छ?
यो
ए त्यस्तो त हुँदैन म्याम, तपाईँले आफ्नो अनुसारले।
सर, यो एकचोटि स्वतन्त्र सर, एकचोटि रिपिट गरिदिनु न यो प्लिज। सिलु म्याम, रिपिट गरिदिनु।
सिलु म्याम, हामीले खास यो चाहिँ भिडियो रेकर्ड गरिरहेछौँ होइन, त्यो कारणले गर्दा मैले अहिले चाहिँ एज it is म अगाडि नै लान्छु। अनि आफ्टर the session म यो भिडियो स्टप
होइन, यही अहिले तपाईँले भनिरहेको पार्ट मात्रै, अरू होइन।
इन्भिटेसन पठाउनेमा नै हो म्याम।
सेन्डिङ इन्भिटेसन, हजुर।
हजुर, इन्भिटेसन पठाउँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको यो ल्यापटपको केसमा पनि तपाईँको होम, च्याट र मिटिङ भन्ने एउटा तपाईँको पार्ट छ माथि। यो पार्टमा चाहिँ तपाईँले मिटिङ्स भन्नेमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको आजसम्मको अपकमिङ मिटिङ भनेर तपाईँलाई यहाँ क्लियरली देखाइदिन्छ। यो माथिको स्क्रिनमा देखिराख्नु भएको छ म्याम? एकैछिन ल म्याम।
देखिरहेछ, देखिरहेछ।
सो देखिराख्नु भएको छ म्याम? अपकमिङ मिटिङ भनेर देखिराख्नु भएको छ।
देखिन्छ सर।
हजुर हजुर,
हजुर, यो अपकमिङमा तपाईँले क्लिक गरिसक्नुभयो भने चाहिँ तपाईँको एउटा मिटिङको मेरो स्केड्युलको सम्बन्धी चाहिँ यहाँ मिटिङको मेरो कुन कुन पार्टहरू मेरो बाँकी छ तिनीहरूको बारे चाहिँ मलाई डिटेलली यसमा खुलाएर दिइरहेको हुन्छन्।
देखिरहेछ।
अनि त्यसमा चाहिँ तपाईँको कसैको हाइड हुन्छ, कसैको भ्यू हुन्छ। यसमा चाहिँ तपाईँको हाइड मिटिङ अफ इन्भिटेसन भनेर मैले देखाए जस्तै तपाईँको पार्टमा सायद भ्यू मिटिङ इन्भिटेसन्स भनेर देखाएर होला। त्यसमा तपाईँले क्लिक गर्नुभयो भने यो माथिको पार्टमा चाहिँ तपाईँले कपी इन्भिटेसन्स भनेर क्लिक गरिदिनु भयो हुन्छ। देखिराख्नु भएको छ म्याम?
देखिन्छ सर।
हजुर, मैले तपाईँलाई एउटा सानो देखाइ पनि थिएँ।
हस् सर, हस्, ठिक छ।
कपी इन्भिटेसन्स भनेर यो पार्टमा तपाईँले क्लिक गरिदिनु भयो भने यो इन्भिटेसन चाहिँ तपाईँको जुन छ आइरहेछ, हामीले बनाएको छौँ इन्भिटेसन, त्यो चाहिँ तपाईँले भाइबर ग्रुपमा तपाईँले कपी गरेर पेस्ट गरिदिनु भयो भने क्लियर हुन्छ म्याम। अनि सेकेन्ड कुरो, हाम्रो यो मोबाइलको केसमा पनि यो सेन्ड इन्भिटेसन भन्ने पार्ट एउटा छन्। यो इन्भिटेसन पार्टलाई चाहिँ तपाईँले क्लिक गर्नुभयो भने कपी टु क्लिपबोर्ड भन्ने एउटा आउँछ। त्यो क्लिक गरिसकेपछि तपाईँले त्यही पार्टलाई चाहिँ हाम्रो भाइबर ग्रुपमा चाहिँ तपाईँले पेस्ट गरिदिन सक्नुहुन्छ, जुन कारणले गर्दा तपाईँको क्लियरली भनौँ न तपाईँको जुन हामीले अहिले रेगुलर अहिले पठाइरहेको छौँ नि इन्भिटेसन, त्यही सेम तरिका त्यही फर्मेटमा नै तपाईँको आइपुग्छ। सो क्लियर हुनुभयो म्याम?
हजुर।
ओके, हामी
कपी गरेर पेस्ट गर्ने भन्नु है।
हजुर कपी गरेर प्लेस मात्रै गरिदिनु भयो हुन्छ। If confusion छन् भने चाहिँ हामी यो सेसनको एन्डमा पनि फेरि एकपल्ट इन्टरेक्सन जस्तै गर्छौँ म्याम, यसमा के कसरी गर्नु पर्ला भन्ने। Okay ma'am. So यो पछि चाहिँ हामी जोइन मिटिङ भन्ने एउटा पार्ट छ। यसमा चाहिँ तपाईँले जोइन कसरी गराउने हो त भन्दाखेरि यो जोइन मिटिङको अप्सन चाहिँ के हो त हामीलाई भन्दाखेरि यो क्लिक गरिसकेपछि चाहिँ हामीले भनौँ तपाईँले मिटिङ आइडी चाहिँ हाल भनेर चाहिँ उसले दिन्छ, अप्सन दिन्छ, जसमा चाहिँ भनौँ न तपाईँको मिटिङ आइडी हालिसकेपछि सिधै तपाईँले त्यो क्लासमा चाहिँ या मिटिङ सेसनमा चाहिँ जोइन गर्न सक्ने भन्ने चाहिँ हामीसँग अप्सन रहन्छ। अनि धेरै जसो केसमा चाहिँ कस्तो भनेपछि तपाईँको हाम्रो अहिले पनि मिटिङ गर्दाखेरि पनि हामीले नर्मली फिल गरेर हुन्छौँ, कसैको कनेक्ट भइरहेछ, कसैको कनेक्ट भइरहेको हुँदैन। भए पनि भनौँ न तपाईँको ल्याटेन्सी इस्युजहरूले गर्दाखेरि जुममा पनि कनेक्ट नहुने भइरहेको कारणले गर्दाखेरि चाहिँ हामीले म्यानुअली यो जोइन मिटिङको अप्सन्स पनि खोलाइराख्नुपर्ने हुन्छ म्याम। बुझ्नुभयो है? सो मिटिङ खोलिसकेपछि हाम्रो क्लासरुम भइसकेपछि डेफिनेटली हाम्रो यस्तो किसिमले आउन हाम्रो स्क्रिन चाहिँ करिब करिब यस्तो किसिमले आइदिन्छन्। सबैजनाले देखिराख्नु भएको छ। यो हाम्रो हिजोको क्लासको हो, मैले स्क्रिनसट लिएर थिएँ। हाम्रो स्क्रिनसटको कन्डिसन चाहिँ यस्तो किसिमले आइदिन्छन्। र आफ्टर this हामीले यो रेकर्ड गर्ने सेसन्सहरूको पार्टमा पनि हामीलाई एउटा हुन्छन् जसले चाहिँ जो होस्ट हुनुहुन्छ उहाँले चाहिँ रेकर्ड गर्न सक्छ। र इफ कसैले होस्ट बाहेक पनि अरू कसैले रेकर्ड गर्न चाहन्छन् भने चाहिँ उहाँले चाहिँ पर्मिसन माग्नुपर्ने हुन्छ। जो होस्ट हुनुहुन्छ उहाँलाई चाहिँ म भिडियो रेकर्ड गर्छु भनेर पर्मिसन माग्नुपर्ने हुन्छ र उहाँले अलाउ गरिसकेपछि मात्रै उहाँले चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। र यो भिडियो रेकर्डिङ गर्दाखेरि पनि तपाईँको कस्तो भने चाहिँ रेकर्ड त भइरहेको छन् एन्ड जब हाम्रो यो मिटिङ सेसन एन्ड हुन्छ त्यसपछि मात्र उसले चाहिँ भिडियो यो जुम एप्लिकेसनले चाहिँ भिडियो कन्भर्ट गर्न थाल्छन् र त्यसपछि 100% भइसकेपछि तपाईँको my documents folder document फोल्डरभित्र चाहिँ तपाईँको त्यो भिडियो चाहिँ रेकर्ड भइराख्ने हुन्छ। सो अर्को फेसिलिटी जुन हामीले जुमले दिइरहेछ भनेको चाहिँ जुन मैले अघि तपाईँलाई व्हाइट बोर्डको युज गरेर जस्तै तपाईँलाई पेन पेन्सिल्सहरू मैले निकालेर राखेको थिएँ, अघि देखाउनु भएको थियो नि, त्यही फर्मेट चाहिँ हामीले व्हाइट बोर्डमा पनि हामीले युज गर्न सक्छौँ। सो म त्यो पार्टलाई चाहिँ मोबाइलमा पनि हुन्छ।
यो मोबाइलमा पनि हुन्छ है सर?
हाम्रो यो एक मिनट ल, म यसमा देखाइ नै दिन्छु तपाईँलाई। यो एनोटेट भन्ने एउटा तपाईँको एउटा टर्म छ, जसमा चाहिँ तपाईँले यो क्लिक गरिसकेपछि तपाईँको एउटा भनौँ न टेक्स्ट राख्नु पऱ्यो पनि तपाईँको टेक्स्ट यसरी क्लिक गर्न सक्नुहुन्छ, जसमा तपाईँले टेक्स्ट पनि आउँछन्। ड्र गर्नु पऱ्यो भने तपाईँले ड्र गर्नु पनि सक्नुहुन्छ होइन।
कुनै पनि पार्ट भनौँ तपाईँले पेन जस्तै लेखेर यसरी ड्र गर्न पनि सक्नुहुन्छ। कुनै पार्टलाई तपाईँले डिनोट गरेर देखाउन सक्नु भने पनि देखाउन सक्नुभयो। अब त्यसपछि तपाईँले इरेज गर्नु पऱ्यो पनि तपाईँले इरेज गर्न मिल्ने गरी छन् होइन, या तपाईँले क्लियर गरेर तपाईँले सबै पार्टलाई क्लियर पनि गर्न सक्नुहुन्छ यताबाट। एन्ड यो चाहिँ एउटा उसको फेसिलिटी मात्र हो, यो चाहिँ तपाईँले एक्सप्लेन गर्दाखेरि युज गर्न सक्नुहुन्छ। एन्ड the last option हामीसँग अब यो सबै सकिसकेपछि मैले फाइनल नोटमा चाहिँ तपाईँहरूलाई के भन्नु खोजेको छु भन्दाखेरि यो यसमा अझै पनि धेरै माइनर चिजहरू हाम्रो खुलेको छैनन्, हामीले जुन डिस्कस गरेका छैनौँ। यसको सेसनमा चाहिँ तपाईँलाई जस्ट हामीले चाहिँ कस्तो भने एउटा मिटिङ कसरी अर्गनाइज गर्ने र कसरी चाहिँ तपाईँहरूलाई चाहिँ क्लासेसहरू लिने भन्ने बारे मात्रै हामीले अहिले सिकाउनु खोजेको छ। सो तपाईँहरूले आफ्नो तर्फबाट केही प्रब्लम छन् भने चाहिँ मलाई क्लियरली इस्युजहरू चाहिँ भन्नुभयो हुन्छ है यसको सम्बन्धी।
स्वतन्त्र सर।
हजुर।
स्वतन्त्र सर, त्यो सेयर स्क्रिनमा छ नि।
हजुर।
सेयर स्क्रिन गर्नको लागि हाम्रो डेस्कटपमा जे जे छ available, like in any folder, it could be desktop or document, जहाँको पनि सेयर गर्दा मिल्छ कि it must be in desktop only?
त्यसको लागि चाहिँ कस्तो छन् भन्दाखेरि म्याम, यो तपाईँले बिचमा यो जुन हामीले अहिले च्याट गरिराख्नु भएको छ त्यसको बिचमा चाहिँ एउटा सेयर स्क्रिन भन्ने एउटा अप्सन तपाईँले देख्नुभयो होला, या नभए तपाईँले अल्ट प्लस एस थिच्नुभयो भने तपाईँले त्यसमा चाहिँ एउटा विन्डो तपाईँको पपअप हुन्छ जसमा तपाईँलाई स्क्रिन, व्हाइट बोर्ड र अब आइफोन, आइप्याड त्यस्तो देखाइराख्नु भएको छ।
हजुर हजुर
तपाईँलाई यसमा चाहिँ स्क्रिन भन्ने क्लिक गर्नुभयो भने चाहिँ जुन तपाईँको जस्तै मेरो अहिले स्क्रिनमा जुन देखाइरहेको छ त्यही पार्ट नै मेरो सेयर हुनेवाला छ। सो मैले अहिले एउटा गर्न खोज्दैछु, स्क्रिन भनेर थिचेर तपाईँले सेयर गरिदिन साथ मेरो स्क्रिनमा भएको कुरा, अब जस्तै मैले अहिले पिपिटी देखाइरहेको थिएँ त्यो कारणले गर्दा मेरो पिपिटी अहिले खोलिरहेछ भनौँ, मैले यो पावर पोइन्टको प्रेजेन्टेसनलाई नै मैले देखाउन खोजिँदैछ। अब लेट्स चाहिँ मैले भनौँ अब कुनै फोल्डरहरू के खोल्नु पऱ्यो भने पनि जे मैले यहाँ चलाइरहेको छु त्यही नै पार्टलाई चाहिँ मैले सेयर गर्न सक्छु। अब लेट्स चाहिँ हजुर।
स्वतन्त्र सर, त्यो सपोज सुरक्षा म्यामले क्लास लिइरहेछ भने त्यसमा इन्टर गर्न सकिन्छ?
भिडियोजहरू सेयर गर्नु।
सकिन्छ म्याम, सकिन्छ।
सकिन्छ।
हजुर, उहाँले लिइराख्नु भएको क्लासमा चाहिँ भनौँ अब जस्तै उहाँले अब भिडियो देखाएरै लिइराख्नु भएको छ या उहाँले चाहिँ कुनै त्यो देखाइराख्दाखेरि तपाईँ आफूले पनि इन्टरफेस भन्दा नि तपाईँले बिचमा आएर चाहिँ के गर्नुपर्ने हो त्यो सम्म चाहिँ मिल्छ, कुरा गर्न मिल्छ। जसरी अहिले तपाईँले मैले अब होस्ट गरिरहेको छु त्यसमा पनि तपाईँहरूले चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। अब यो स्क्रिनको कुरामा चाहिँ मैले पिडिएफहरू पनि खोलेर हाम्रो पिडिएफबाट पनि तपाईँले यो जुन स्क्रिन देखिराख्नु भएको छ नि यो स्क्रिनबाट नै तपाईँले पिडिएफ खोलेर यो पिडिएफबाट पनि तपाईँले सिकाउन सक्नुहुन्छ होइन।
हजुर
देखिराख्नु भएको छ म्याम, सर?
हजुर हजुर, मजाले देख।
यसरी पनि गर्न सक्नुहुन्छ। या तपाईँले भनौँ न हामीले अब जस्तै मैले असाइनमेन्ट्सहरूको बारे अब यहाँ दिइरहेको छु होइन, अब यही सम्बन्धीमा तपाईँले भनौँ यही पार्टलाई मात्रै तपाईँले यताबाट एक्सप्लेन गर्नु पनि सक्नुहुन्छ होइन, फोटोजहरूबाट पनि खोलेर पनि इन्टरनेटबाट लिएको फोटोजहरूबाट पनि एक्सप्लेन गर्न सक्नुहुन्छ। जस्ट सेयरिङ।
भिडियोजहरूमा चाहिँ अलिक प्रब्लम होला कि है सर?
हजुर,
भिडियो सेयर गर्नलाई चाहिँ अलिक प्रब्लम होला कि है?
अलिक सानो स्वर सुनिन्छ, बुझेन।
भिडियो सेयर गर्नलाई चाहिँ प्रब्लम होला कि भनेको। भिडियो पनि सेयर
भिडियो सेयर गर्नलाई
भिडियो हामीले भिडियो सेयर गर्दाखेरि सर, डाउनलोडेड भिडियो सेयर गर्दा हुन्छ कि हामीले डाइरेक्ट फेरि युट्युबमा गएर यस्तो यस्तो गर्नुपर्छ?
पर्दैन म्याम। तपाईँले डाउनलोडेड भिडियोमा तपाईँले जस्तै गुगल ड्राइभको अप्सन्सहरू पनि हुन्छन् हामीसँग होइन, जसमा तपाईँले गरिसकेपछि गुगल ड्राइभबाट तपाईँले लिङ्क मात्रै पठाइदिनु भयो भने पनि उहाँले गुगल ड्राइभबाट डाउनलोड गर्न सकिन्छ। अब
डाउनलोडेड भिडियो नै हामीले देखाउने होइन?
हजुर हजुर, डाउनलोड भिडियो नै देखाउनु भयो हुन्छ।
सेयरमा मिल्छ कि मिल्दैन?
अब
मैले
लिङ्क मात्र च्याटमा पठाउनु पर्ने हो।
हजुर म्याम, अलिक निकै सानो स्वर सुनिन्छ म्याम।
हजुर, बुझ्नु भएन। कसको ब्याकग्राउन्डबाट आइरहेको छ है भोइस? एक्चुली मैले के खोजेको भने हजुरलाई, हामीले जुन स्क्रिन सेयर भन्नुभयो नि त हजुरले होइन, त्यसमा चाहिँ हामीले डाइरेक्ट भिडियो देखाउन मिल्छ कि ओन्ली लाइक हामीले जुन लिङ्क च्याटमा राखेर ल तिमीहरू हेर भनेर देखाउन मिल्छ कि सेयर स्क्रिनमै डाइरेक्ट हामीले भिडियो जान मिल्छ भनेर?
हजुर हजुर हजुर, मिल्छ म्याम। सेयर स्क्रिनमा तपाईँले डाइरेक्ट देखाउनु भए पनि हुन्छ। सेयर स्क्रिनमा तपाईँले तपाईँको साउन्ड अलाउ पनि गर्नु भनेर गर्नुपर्ने हुन्छ, अलाउ the computer sound भनेर त्यो पनि अलाउ गर्नुभयो भने तपाईँको जुन भिडियोमा तपाईँको बजिरहेको हुन्छ त्यो पार्ट नै उसले पनि सुनिन्छ, त्यो पनि सेयर गर्न सकिन्छ।
ए हजुर,
अनि
भिडियो सबै।
सर, अहिले हामीले अहिले जस्तै कुरा गरेर राख्दाखेरि ब्याकग्राउन्डमा we can hear some voice नि होइन, कसै कसैकोबाट आइरहेछ।
हजुर हजुर हजुर
हाम्रो क्लासमा पनि त्यसै हुन्छ। त्यसैले हामीले क्लास लिँदाखेरि जब हामी एक्सप्लेन गरेर हुन्छ, सिकाएर हुन्छ, बच्चाहरू सबैलाई नै अनम्युट गर्दाखेरि बेटर हुन्छ। अहिले हामीले टिचरहरूको गर्दाखेरि पनि We are hearing the sound नि।
हजुर।
कसैले अब यदि कसैले ब्याकग्राउन्ड साउन्ड छ भने टिचरहरूले पनि आफूलाई म्युट गर्दै पनि हुन्थ्यो नि, होइन?
हजुर, त्यो त हो।
They can.